स्वागत छ। जाजरकोट र पश्चिम रुकुममा जुन घटना भयो, भूकम्पले त्यहाँको जुन जनधनको क्षति भयो, त्यसमा आफ्ना कार्यकर्ता समेत गुमाउनुभएका विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाजी आज हामीसँग हुनुहुन्छ। त्यहाँ कार्यकर्ता मात्रै होइन, 156 जनाको मृत्यु भइसकेको छ। करिब करिब 200 जना घाइतेको उद्धार भइसकेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय र देशभरका ती शुभ मनहरू जुन मनले चाहिँ गएर त्यहाँ उद्धारमा खटिए, सबैले गर्दा त्यहाँको जुन उद्धारको कार्य निकै छिटो सरितो पनि भएको छ र केही व्यक्तिले बाँच्ने आश अझै पनि जगाइरहेका छन्। जो घाइते छन् उनीहरूको यतिखेर उपचार भइरहेको छ। केही गम्भीर छन्, केही सामान्य घाइते छन्, केही उपचारपछि घर फर्किएका छन्। हुन त घर कहाँ छ र, त्यो घर सबै सिद्धिसकेको ठाउँमा त्यही पनि सरकारले कुनै एउटा यसो ओढ्ने माथि रातको शीत नपर्ने केही दिन्छ कि भनेर आश गरेर पर्खिरहेका ती मनहरू छन्। ती मनमा मलम लगाउन स्वयं आफै पनि पुगेका प्रधानमन्त्रीले उद्धार कार्यको लागि भनेर आफ्नो हेलिकप्टर छोडेर समेत फर्किएका थिए। सार्वजनिक यातायात अथवा सार्वजनिक प्लेनमै उनी फर्किए। सराहनीय काम पनि भन्नुपर्छ। गृह मन्त्रालयले यतिखेर एकद्वार प्रणालीबाट राहत वितरण गर्नुपर्छ भनेर उर्दी जारी गरिसकेको छ। जुन विगतमा भएका कमी कमजोरीहरूलाई चाहिँ देख्दै त्यसबाट पाठ सिक्दै यतिखेर त्यो कार्य गर्न प्रेरित भएको पनि हुनुपर्छ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि मैले अघि पनि भनिसकेँ, विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
के छ तपाईँहरूको त हुन त अब 158 जनाभित्र तपाईँको एकजना कार्यकर्ता पनि पर्नुभयो, स्थानीय जिल्ला सम्पर्क समितिका सदस्य पनि पर्नुभयो। के के बुझ्नु भएको छ त्यहाँ घटनाको? तपाईँ त प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, कुराकानीहरू भइरहेका छन्, के छ त्यहाँको अपडेट अहिले?
एकदमै प्रश्न गम्भीर छ। जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 बजे गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परेर रुकुम पश्चिमका विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सचिव सम्झना मल्लज्यूको पनि आफ्नै घरको दलिन भाँचिएर उहाँको निधन हुनुभयो को खबरले हामी अत्यन्त मर्माहत छौँ। उहाँ लगायत भूकम्प परेर आफ्नो जीवन गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त सबै परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान श्री पशुपतिनाथले प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु र घाइतेहरूको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दै उहाँहरूको उपचारमा कुनै कन्जुसाइ नराख्न नेपाल सरकार, कर्णाली प्रदेश सरकार र स्थानीय तह सबैसँग पनि आग्रह गर्न चाहन्छु। र यतिखेर यहाँले अघि पृष्ठभूमिमा भनिसक्नु भएको छ, घरवाहनविहीन भएर यतिखेर खुला आकाशलाई आफ्नो घर सम्झेर बसिराख्नु भएको हजारौँ हुनुहुन्छ। उहाँहरूको घाँस बाँस कपासका कुराहरू छन्। यतिखेर विश्व हिन्दू युवा सङ्घ को केन्द्रीय उपाध्यक्ष एम बहादुर बुढा मगरको नेतृत्वमा यतिखेर बुढाएर मन्दिर जाजरकोटमा हिजोदेखि लगातार रूपमा खाना खुवाउने क्रम जारी राख्नुभएको छ।
सुरु गरिसक्नुभयो तपाईँहरूले?
उहाँहरूले हाम्रो हिजो बिहान पनि हामीले हजारौँलाई खुवाएको भन्ने जानकारी पाएको छौँ हिजो साँझ, र आज बिहान पनि खाना खुवाएर, र आज त हामीसँग लगभग 200 प्याक बाक्साभन्दा बढी चाउचाउहरू पनि पुगेको छ। अनि त्यसै गरी हामीलाई सुर्खेतका हाम्रा साथीहरूले चिउराहरू पुर्याइदिनु भएको छ। र अनि अर्का अभियन्ता मित्र ज्ञानेन्द्र साईजी औषधि लिएर पनि त्यही क्याम्पमा बसेर उहाँहरूले पनि खानापिनाको व्यवस्थापन मिलाइदिएछ। यतिखेर हाम्रा साथीहरू त्यहाँ क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। हामी सम्भवतः भोलिसम्ममा चाहिँ त्यहाँ बस्नको लागि कम्तीमा पनि एउटै ठाउँमा राख्न कम्तै आजसम्म तयार भइसक्छ र भोलिबाट छुट्टा छुट्टा पालको व्यवस्थापन गर्नको लागि पनि पहल थालिएको छ। सम्भवतः भोलिबाट पाल पनि दिन्छौँ। न्यानो कपडा दिनको लागि पनि हामीले पहल गरिसकेका छौँ। हाम्रो साथीहरू सक्रिय हुनुहुन्छ। यो सँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले पनि अहिले धेरै ठाउँमा क्याम्प राखेको भन्ने कुरा यहाँसँग कुरा गर्नुभन्दा केही समय अगाडि पनि मैले सम्पर्क राखेको थिएँ। साथीहरू अहिले सक्रिय हुनुहुन्छ विभिन्न संस्थाहरूको नाममा। जहाँसम्म सहयोगको लागि भन्ने कुरा छ, मैले फेरि पनि यहाँहरू सञ्चारकर्मीहरू मार्फत आग्रह गर्न चाहन्छु, कसैले पनि कुनै व्यक्ति विशेष वा संस्थाका नाममा सहयोग नगरिदिनु होला, किनकि एकद्वार प्रणाली चाहिन्छ। राज्य छ यतिखेर, राज्यका संयन्त्रहरू छन्। नेपाली सेनाले हेलिकप्टर मार्फत सामानहरूको पुर्याइदिने व्यवस्था मिलाइरहेको छ। त्यसै गरी नेपाल प्रहरीले त्यसको तत्सम्बन्धी व्यवस्थापन गरिरहेको छ भन्ने जानकारी हामीले पाइरहेका छौँ। त्यसै गरी कर्णाली सरकार, त्यसै गरी जिल्ला प्रशासन कार्यालय जाजरकोट, रुकुम पश्चिम, रुकुम लगायतका जिल्लाहरूमा यतिखेर व्यापक रूपमा चाहिँ उहाँहरूले आफ्नो किसिमको तयारी पनि गरिरहनुपर्छ, एकद्वार नीतिमा जानुपर्छ भनेको भन्नुभएको छ। हामीले खाना खुवाउनको लागि पनि खाना चाहिँ हामीले के गरेका छौँ भन्दा हाम्रा नजिक वरपर रहेका जिल्लाका साथीहरूले घरबाट कम्तीमा एक छाक कम खाउँ, कम्तीमा खाना चाहिँ पकाएर खुवाउनुपर्छ भन्ने चाहनु हो। सहयोगको लागि कसैले कसैलाई सहयोग नगरिदिनु होला, एकद्वार नीतिमा जानु होला। यदा कदा काठमाडौँ लगायतका केही ठाउँहरूमा आज मैले माइती घर मण्डलामा पनि भूकम्पका नाममा पैसा उठाइयो भन्ने सुने मैले, त्यो दुर्भाग्य हो। कसैले व्यक्तिको नाममा पैसा दिन थालियो भने ठगिन्छ, त्यो पैसा हराउन सक्छ, चाडबाड आइरहेको छ, जुवामा उड्ला, अरू ठाउँमा पनि उड्ला। अब कुनै कुनै झाँक्रीहरूले त यतिसम्म सुन्यो, म 2 लाख दिँदैछु अनि दिन चाहनेहरूलाई आह्वान छ, को हो भने क्या? पैसा कसैले लिन पाउँछ? राज्य संयन्त्र छैन, राज्य कमजोर छ। त्यसैमाथि नेपाल सरकारले प्रत्येक पीडित रहेका जिल्लाहरूलाई 5-5 करोड रुपियाँ दिने निर्णय आएको छ। त्यसभन्दा बाहेक तत्कालको राहतको लागि कुरा आएको छ। अब त यो त अर्को कुरा, प्रदेश बाइस सरकारहरूले पैसाहरू पठाइरहनु भएको छ। मैले जानकारी पाएँ काठमाडौँ महानगरपालिका लगायतका र भर्खरै मात्र विश्व हिन्दू महासङ्घले पनि निर्णय गरेको छ। विश्व हिन्दू युवा सङ्घले पनि हामीले पनि यहाँहरूको मिडियामा पहिलोपटक घोषणा गर्छौँ, हामी पनि 1,01,000 रुपियाँ प्रधानमन्त्री दैव प्रकोप उद्धार कोषमा हामी पनि जम्मा गर्छौँ। हामीले 1,01,000 रुपियाँ हामी कुनै फेरि कसैको नारी छामेर बुटी बेच्ने परेनौँ। त्यसैले हामीले हाम्रो घाँस कटाएर जम्मा गरेको पैसाबाट 1,01,000 रुपियाँ प्रधानमन्त्री राहत कोषमा हामी पनि जम्मा गर्छौँ। हाम्रो विश्व हिन्दू महासङ्घले पनि जम्मा गर्ने हिजै पनि निर्णय गरिसकेका छ, उहाँहरूले पनि जम्मा गर्नुहुन्छ। हामी भन्छौँ कम्तीमा राज्य छ, राज्यकै संयन्त्रबाट जाओस् र शीघ्रभन्दा शीघ्र उहाँहरूलाई यो चिसोको छिँडीबाट मुक्ति दिएर कम्तीमा अब हावाका कुराहरू गरेर अब हामी घर बनाइदिन्छु भने मलाई त एकजना खोइ नव आफूलाई राजावादी भन्नुहुन्छ क्यारे उहाँले भनेअनुसार चाहिँ अब घर बनाइदिने अरे क्या। मलाई अचम्म लागिरहेको छ, एउटा घर ढलेको होइन, आज त्यहाँ हजारौँ घरहरू ढलेका छन्, बन्छ भने आश्वासन नदिउँ, नहुने कुरा नबोलौँ है। त्यसरी गर्दा श्वेता खड्काले बनाइदिएको जस्तो कतै माझी बस्ती बन्ला, भोलि त्यही घरलाई धितो राखेर चाहिँ उहाँले आफ्नो दुहुनो सोझाइदिनु होला, ब्याङ्क काण्डमा मुछेकै पात्र हुनुहुन्छ क्यारे। त्यसैले नचाहिँदो कुरा नगरौँ, जुन कुरा गर्न सकिन्छ त्यति मात्र भनौँ भन्ने आग्रह गर्न चाहन्छु।
त्यही त, अब धेरैजना जानुभएको हामी दृश्य तस्बिरमा पनि देखिरहेका छौँ, फोटोहरू पनि देखिरहेका छौँ, विभिन्न नेतागणहरू होइन, केही पार्टीका अध्यक्षहरू पनि गइरहेको हामीले फोटोहरू सबैका देखिरहेका छौँ। उद्धार कार्यमा जानुभएको छ। त्यसै गरी प्रधानमन्त्री पनि पुग्नुभयो। प्रधानमन्त्री त रातिको घटना बिहानै गइ नै हाल्नुभयो, त्यहाँनिर आफ्नो हेलिकप्टर समेत त्यहाँ उद्धारको लागि छोडेर फर्किनुभयो होइन। अब घटना यति गम्भीर छ, अब 72 पछिको सबभन्दा ठुलो घटनै यही नै होला होइन। त्यही पनि भूकम्पीय क्षतिले गर्दाखेरि जनको क्षति कम भए पनि धनको क्षति धेरै भएको छ। हुन त 158 को क्षति हुनु भनेको कम होइन, तर पनि जति धनको क्षति भयो त्यति जनको क्षति हुन पाएन होइन। अब त्यो हिसाबले हेर्ने हो भने केही पूर्व तयारीहरू चाहिँ भएको रहेछ भन्न पनि मिल्यो कि मिलेन?
होइन, अब नलगाडको र त्यसै गरी उपमेयर लगायतका जनप्रतिनिधिहरूको पनि निधन हुनु पुगेको छ होइन। मैले मेरो आफ्नै सहयात्री गुमाएको छु होइन, यतिखेर पीडा हामीलाई पनि छ। निश्चय नै हामीले स्वर्गीय जिल्ला सचिव सम्झना मल्लको परिवारलाई राहत दिनैपर्छ होइन। त्यसतर्फ मैले सम्बन्धित हाम्रा उपाध्यक्षज्यूलाई निर्देश गरेको छु के गर्न सक्छौँ होइन। कम्तीमा हामी धेरै घरहरू बनाउन सकेनौँ भने पनि कम्तीमा स्वर्गीय सम्झनाजीको चाहना के थियो त्यो कुरा पुरा गर्नुपर्छ, उहाँको सपना पुरा गर्नुपर्छ भनेर मैले उहाँलाई निर्देश गरेको छु। उहाँले त्यो तयारी गर्छु भनेर जवाफ दिनुभएको छ र काम थालेको छु भन्ने पनि मैले जवाफ पाएको छु। यहाँले भने जस्तै सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू जाजरकोट भूकम्पको भोलिपल्टै बिहान लगभग 12 घन्टा नहुँदै उहाँ चाहिँ पुगिसक्नु भएको थियो र सामान्य प्रधानमन्त्री गएको पहिलो भिडियो र फोटो सायद मैले नै बाहिर ल्याएको थिएँ, जिल्लाको समन्वय गरेर सबभन्दा पहिला हामीले ल्यायौँ बाहिर।
6 घन्टाको खबर छ।
र सामान्य प्रधानमन्त्रीले आफू सवार रहेको हेलिकप्टर त्यहाँ उद्धारमा छोडेर आफू भने नेपाल एयरलाइन्सको नियमित उडानबाट काठमाडौँ आउनुभएकोले गर्दा साँच्चै प्रधानमन्त्री उद्धार कार्यमा दत्तचित्त हुनुहुन्छ भन्ने कुरामा अब दुई मत रहेन। र अब यदा कदा कुरा प्रधानमन्त्री जानु नपर्ने थियो कि भन्नेहरू पनि आए बजारमा। अब गर्न नसक्ने कुवाका भ्यागुताले भन्ने यति नै हो, त्योभन्दा बढी आशा पनि गर्न सकिन्न। अब त्यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिवज्यू पनि घटनास्थल हिजै पुग्नु भएको देखियो। विष्णु रिमालजी सायद हुनुपर्छ होइन, उहाँहरूको टिम पनि पुगेको छ, उहाँहरू पनि उद्धार कार्यमा जुटिसक्नु भएको भन्ने कुरा आएको छ।
त्यसबाहेक अर्को कुरा चाहिँ राप्रपाका चाहिँ युवा नेता अभियन्ता ज्ञानेन्द्र साई भाइ पनि त्यहाँ पुगेको भन्ने मैले पाएँ र उहाँहरू पनि क्रियाशील रहनुभएको छ। राज्यसभाका सभापति रवि लामिछानेको टिम अनि त्यसै गरी सञ्चारकर्मी तथा सांसद तोसीमा कार्कीजीको टिम पनि त्यहाँ डाक्टर साहबको टिम पनि पुगेको भन्ने छ। त्यसैले दल वा जेसुकै भने पनि एउटा नेपालीलाई दुख्दा अर्को नेपालीलाई पनि दुख्दो रहेछ है भन्ने भएको छ। आज मधेसबाट पनि धेरै साथीहरू जस्तो साथीहरू त्यहाँ पुग्दै हुनुहुन्छ, पुगिदिइरहनु भएको छ। त्यसैले गर्दा चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे त्यो मधेसमा होस्, जहाँ परे पनि नेपालीलाई दुख्दो रहेछ। त्यस कारणले गर्दा यी सबै चिजले गर्दा सम्भवतः नेपालको इतिहासमा यति छिटो यति ठुलो विपत्तिमाको घडी पनि यति छिटो यति मान्छे मृत्यु भयो, यति घाइते भए, यति क्षति भयो भन्ने विवरण सङ्कलन भएको इतिहासको पहिलो घटना हुनुपर्छ।
है। त्यसो भए पूर्व तयारीका र त्यसै गरी जनतामा जागरुकता चाहिँ राम्रो देखिएको हो अहिले।
नेपाली नेपालीको एकता हैन, नेताहरूमा एकताको भाव हराए पनि साँच्चै नेपाली दाजुलाई एउटा दाजुलाई दुख्दा अर्को भाइलाई दुख्दो रहेछ, एउटा आमा र दिदीलाई दुख्दा एउटा दिदीबहिनीको मन कुड्किँदो रहेछ, एउटा छोराछोरी अङ्गभङ्ग भएर आफ्नो आमा बाबु दाजु दिदी बहिनी गुमाउँदाको पीडा अर्को नेपालीलाई पर्दो रहेछ। हामीले देख्यौँ आज त्यहाँ। त्यो अवस्था भएको हुनाले यहाँले भने जस्तो दैवी विपत्ति बाजा बजाएर आउँदैन, तैपनि दैवी विपत्तिसँग सामना गर्न सक्ने सामर्थ्यता त्यहाँ देखियो। अहिले एउटा गाउँ त लगभग स्वतर नै भएको छ, पक्की घरहरू पनि छैनन् भन्ने छ। सम्भवतः हुनसक्छ म पनि एकाध दिनभित्र त्यहाँ जान्छु। म चाहिँ आश्वासनका होइन, हामीले गरेको कामको अवलोकन गर्न, हाम्रो सङ्गठनले गरेको कामको अवलोकन गर्नको लागि जाने इच्छामा छु। साथीहरूले भनिराख्नु भएको छ, सर हामी हजुर आउँदा झन् राम्रो, सकिएन भने पनि हामीले काम गरिरहेछौँ भन्नुभएको छ। धेरै कामहरू क्रियाशील हुनुहुन्छ। सुर्खेतबाट साथीहरू पुगिसक्नु भएको छ, बागलुङका साथीहरू पुग्नु भएको छ, अरू क्षेत्रका साथीहरू पनि जुट्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो मिसन काम गर्ने बेला हो। बोलेर मैले यसो गर्छु फलानु गर्छु, मलाई आन्दोलन भर्ती भन्दा पनि हामी यहाँलाई पहिले सुरुदेखि थाहा छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सेवा गरे मात्र धर्मको संरक्षण हुनुपर्छ भन्ने हिसाबले हामी लागेका हौँ। हामीलाई सेवा नै सबभन्दा ठुलो धर्म हो अनि गोष्ठी सेमिनार आदि इत्यादिसँग हाम्रो त्यस विश्वास छैन। र अहिले पनि हामीले जाजरकोट, रुकुम पश्चिम र रुकुममा साँच्चै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धार्मिक मात्र यो टिका लाउने जनेका कुराहरू मात्र गर्दैन, सेवा पनि गर्दो रहेछ, गर्नुपर्छ रहेछ भनेर मेलम्ची पछि देखाउने मौका हामीलाई पाएका छौँ, देखाउनको लागि क्रियाशील छौँ।
साँच्चै यतिखेर नेपाली कम्पनीहरू पनि विभिन्न कम्पनीहरूले सहयोग गरेका छन् होइन, साँच्चै नाफामूलक मात्रै होइनन्, विपदमा यिनीहरू पनि साँच्चै देशलाई हातेमालो गरेर हिँड्दा रहेछन् भन्ने केही उदाहरणहरू चाहिँ देखिए जुन विगतमा देखिएका थिएनन्।
अहिले यसपालि धेरै कुराहरू देख्यौँ हामीले होइन। नेपाल आयल निगमले त उद्धारमा खट्ने हवाईहरूलाई त इन्धन नै निःशुल्क गरेको व्यवस्था आयो होइन। नेपाल टेलिकमले जाजरकोट, रुकुम पश्चिम र रुकुममा निःशुल्क होइन आफ्नो सेवा प्रदायक सेवा गरिरहेको छ। त्यसै गरी निजी कम्पनी एनसेलले पनि सुविधा दिएको आइसकेको छ, यस 50 लाख आएको छ।
50 लाख पनि दिएको भन्ने कुरा।
अब अरू त अरू हेर्नुहोस् न, यो धुम्रपान रहित हाम्रो समाज निर्माण गर्नमा हामी अग्रसर छौँ। एउटा सामान्य बियर कम्पनीले पनि सहयोग गरेको अवस्था आइसकेको छ होइन।
हजुर,
भनेपछि सबै जुड्दा रहेछन् क्या पहिलोचोटि होइन।
यसले त पहिल्यैचोटि त्यो बियर कम्पनी अर्ना बियर भनेर त सबभन्दा पहिला नै घोषणा गरेको,
त्यस कारणले गर्दा सबै नेपालीले सहयोग गर्नुपर्छ, सबै नेपालीले सहयोगको भावना हुनुपर्छ भन्ने कुरा भएको छ होइन। अब यदा कदा 2 लाख रुपियाँ दिएर अब 20 लाख कमाउँछु भन्ने ध्येयका आधारमा पनि धर्मका खोल आउने फटा ठगहरू जुर्मुराउन खोज्दैछन्। ती ठगहरूको मूल्य पक्कै पनि हामीले मूल्याङ्कन गर्छौँ होइन।
फोटो खिचेर पनि अभियन्ता बन्ने तयारी पनि गर्ने धेरै होलान् विगतका जस्ता।
हेरौँ, हामीले बुझिरहेछौँ, किनकि फिल्डमा खट्नु भएको छ क्या साथीहरू, उहाँहरूका ढाड चिलाए मात्र त्यहाँ जाने हो, ढाड चिलाउन सक्छ भरे क्या। त्यस कारणले गर्दा फिल्डमा हुनुहुन्छ, हामीले त सहकर्मी गुमाइसकेको अवस्था छ, हामीले त त्यही फिल्डमा छौँ हामी। त्यस कारणले गर्दा यी चिजहरूले के बुझ्नुपर्छ भन्दा सेवा नै सबभन्दा ठुलो धर्म हो। तर सेवा गर्ने नाममा सकिने जति छ त्यति मात्र गर, कम्तीमा केही सकेनौ भने कम्तीमा एउटा पीडितलाई उठाएर लगेर अलिकति राम्रो ठाउँमा यसो छाना भएको ठाउँमा राखिदेऊ, तिमीले खाने खानाको एक छाक मात्र खान देऊ, तर त्यो सेवा हो क्या। तिमी अरूसँग मागेर होइन, तिमीसँग स्वत भाव आउनु पर्यो क्या, तिमी म सहयोग गर्छु भन्ने भाव आउनु पर्यो। अब यस कारण आउनु पर्यो। विगतमा पनि भूकम्पका नाममा 72को भूकम्पमा दसौँ टिप लुगा उठाए, आठौँ 8 टिप लुगा बेचे भन्ने घटनाहरू पनि हाम्रो सामु छ। अब कस्तो छ सम्म भयो भन्दा केही आफूलाई प्रमुख अभियन्ता भन्नेहरूले त हेम थापाजीले अमेरिकाबाट पठाएको 1 लाख रुपियाँ गएर खर्च सर्च सबै कटाएर 15,000 रुपियाँ चाहिँ पीडितले पाउने, 85,000 रुपियाँ गरेर झगडा गरेर कुटाकुट भएर बोलचालै बन्द भएर प्रहरी केस समेत भएका घटना अभियन्ताहरूको पनि आयो। त्यसैले जोगिनु होला, म आग्रह गर्छु सबैलाई, मेरो निवेदन छ, पैसा पठाउनु अगाडि सोध्नु होला। नेपाल सरकार गृह मन्त्रालयले सूचना निकालिसकेको छ, त्यो दैविक राहत कोष भनेर एउटा कोष खडा भएको छ, एकद्वार प्रणाली कुरा छ।
एकद्वार प्रणाली पनि गर्ने
त्यहाँ तपाईँ हामीले 1 रुपियाँ दिँदैछौँ भने पनि पारदर्शी गर्नुहोला, कसैलाई कसैको विश्वास गरेर नदिनु होला। म फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रै सङ्गठनका साथीहरूले उहाँले त घोषणा गरिसक्नु भएको छ, हामी 1 रुपियाँ कसैसँग माग्दैनौँ, हामी सकेको गर्छौँ भन्नुभएको छ। उहाँले अठोट लिनुभएको छ, गरी पनि राख्नु भएको छ। उहाँले यसपालिको तिहार चाहिँ भूकम्प पीडितसँग सँगै बस्छौँ भन्ने जुन अठोटका साथ काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सेवाको भाव लिनुहोस्, मनमा भाव भयो भने केही हुन्न। रवि लामिछाने धेरै पछि रेडियोमा फेरि आवाज सुन्ने मौका पाएको छु। मित्र रवि लामिछानेको प्रोग्राम मैले हिजो राति झन् 1 घन्टाभन्दा बढी सुने। त्यही मिठास रहेछ, त्यही शब्दहरू रहेछ, त्यही जोरदार थियो, जोड्ने प्रयास गरिरहनु भएको छ। त्यसैले उहाँले जे सक्नुभयो त्यही गर्नुभयो। कम्ती रेडियोमा बोलेर भए त मान्छे जुटाइदिइरहनु भएको छ नि त, त्यो काम गर्नुभएको छ। तपाईँ जे सक्नुहुन्छ त्यही गर्नुहोस्। ए झाँक्री 2 लाख 3 लाख 4 लाख 5 लाख दिने झाँक्रीहरू त्योभन्दा बरु गएर ढ्याङ्ग्रो ठोक न, यहाँ आएर यहाँ चाहिँ म फलानु मसान घाटमा दुश्मनलाई सिद्धाएँ भनेर भिडियो हाल्नुभन्दा सकिँदैनन् कोही पनि। त्यो नगरौँ। हिजो 50,000 को राहो काटेर सिद्धाएँ भने जस्तै हो, यो हावादारी कुरा गर्दै नगरौँ होइन। मलाई त कोही कोही खोइ कुन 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 झाँक्रीले चाहिँ अब फलानुहरूलाई मेरो दुश्मनहरूलाई मैले सिद्धाएँ अब माथि भेटौँला भन्नुभएको छ। अब माथि कसले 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 पो देखाएको छ र होइन। सायद चाँडो जानको लागि यति धेरै हतार भएको पनि हुनसक्छ। त्यसैले गर्दा म फेरि पनि उहाँहरूलाई यो भूकम्पसँग जोडेर भने माग्ने काम नगर्नुहोस्, जति सक्नुहुन्छ त्यही काम गर्नुहोस्, जति आफूले भ्याउनुहुन्छ त्यही कर्म गर्नुहोस्, मेरो यो आग्रह छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम लास्टमा अन्त्यमा यहाँले कुरा गर्ने अवसर पनि दिनुभयो। भूकम्पमा परेर जुन यो विपदको यो घडीमा छ, हाम्रो हिन्दूहरूका दोस्रो महान चाड दीपावली हाम्रो दैलोमा आइसकेको छ। यो घडीमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हामीले देउसी भैलो कार्यक्रम विगतमा जस्तै यो वर्ष पनि गर्ने साथमा योजनामा छौँ हामी। र यो देउसी भैलोको कार्यक्रमबाट पनि हामी राहतका सामग्री दिन्छौँ भनेर प्रतिबद्धता होइनौँ, केही न केही सम्झन्छौँ हामी। र हाम्रा साथीहरू तपाईँहरूलाई छिटोभन्दा छिटो आवश्यक छ भने यहाँले सम्झनुहोला। 98 47 31 14 16, 98 47 31 14 16।
यो चाहिँ वहीँ हुने।
उहाँ हुने साथीहरू जुन हाम्रो त्यहाँ शिविर नै खडा भएको छ र शिविरमा यहाँले छिटोभन्दा छिटो राहतको लागि सम्पर्क राख्नुहोला।
हजुर।
केही पालहरू पुगिसकेको छ, पाल जाने क्रम जारी छ र सम्भवतः भोलि बिहानसम्म पर्याप्त मात्रामा त्यहाँ पालहरू पुग्छन्। र अहिले हामीसँग लगभग मैले पाएको जानकारी अनुसार झन्डै 400 भन्दा बढी कुकरहरू पुगेको छ, थालहरू लगभग त्यही मात्राको सङ्ख्यामा थालहरू पुगेका छन्, केही सय बोरा चामलहरू सङ्कलन भइसकेका छन् र स्वतःस्फूर्तमा एउटा साथीले अर्कोलाई मलम लाउँदै गइरहेको छ। र हामीलाई छिमेकी मित्र राष्ट्र भारतको गोरखपुर स्थित चाहिँ हामीलाई गोरखपुर स्थित चाहिँ गोरखनाथ हिन्दू युवा सेनाले चाहिँ हामीलाई 1000 पालहरू सहयोग गर्ने प्रतिबद्धता जनाएअनुसार पहिलो टिप हामीसँग 170वटा पाल पुगिसकेको, सानो सानो टेन्ट स्टाइल उसको पुगिसकेको जानकारी आएको छ। र यसमा योगी आदित्यनाथजी महाराजको प्रत्यक्ष रेखदेख रहने त्यो समिति हो। त्यसैले यी चिजहरूमा एउटा राम्रो मलम लगाउनुपर्छ भन्ने ढङ्गले हामीले भारततिरका साथीहरूलाई आएर गर्नलाई आग्रह छैन, तपाईँहरू जे सक्नुहुन्छ पठाइदिनु होला भनेका छौँ। उहाँहरूको प्रतिनिधि आउने कुरा छ, प्रतिनिधि साहेब पनि आउनुभएको भन्ने कुरा छ। त्यसैले राहतको प्याकेज आइसकेको छ। फेरि पनि आग्रह छ, हिन्दू टिभी, हिन्दू टेलिभिजन लगायत विभिन्न माध्यमबाट तपाईँहरूलाई सहयोगको आवश्यकता छ भने जोडिन सक्नुहुन्छ। हामीलाई खबर भयो भने हामी छिटोभन्दा छिटो तपाईँ यही मिडिया मार्फत पनि समन्वय गर्नतर्फ लाग्नेछौँ। समय दिनु यहाँलाई धन्यवाद।